संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको भन्दै राजीनामा दिनुपर्ने तथा छानबिन समिति बनाउनु पर्ने मागसहित लगातार संसद अवरोध गरिरहेका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको भन्दै राजीनामा दिनुपर्ने तथा छानबिन समिति बनाउनु पर्ने मागसहित लगातार संसद अवरोध गरिरहेको छ। अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बहिष्कार गरेर विरोध जनाएको छ। संसदमा नाराबाजी र विरोधका बीच मार्शल लगाएर बजेटमाथि छलफल भइरहेको छ। यसरी संसदमा भइरहेको विरोधकै बीच आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। शुक्रबार बिहान 11 बजेका लागि प्रतिनिधि सभा बैठक बस्ने भएको छ। सोही बैठकमा प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तर कार्यक्रम छ। तर विपक्षी दलको विरोधका बीच प्रश्नोत्तर कार्यक्रम कसरी अगाडि बढ्छ भन्ने संशय पनि कायम नै छ। रास्वपा र राप्रपाले प्रधानमन्त्रीको जवाब सुन्ने मनसायले आज विरोध नगर्ने निर्णय गरे मात्रै यो सहज हुने देखिन्छ। होइन भने आजको बैठक कसरी अगाडि बढ्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ। यस्तै आज विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथि प्रारम्भ हुने छलफल अन्तर्गत 6वटा मन्त्रालयको समूहीकृत रूपमा छलफल हुने कार्यसूची छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजनमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा अमरीश कुमार सिंहले विनियोजन विधेयक 2082 संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै प्रेम सुवालले विनियोजन विधेयक 2082 मन्त्रालयहरूको शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। आजको बैठकमा रेखा शर्माले विनियोजन विधेयक 2082 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय शीर्षकको खर्च रकमलाई 100 रुपैयाँ घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्रभु शाहले विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने आजको कार्यसूची रहेको छ। चित्रबहादुर केसीले विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयको शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। शक्तिबहादुर बस्नेतले विनियोजन विधेयक 2082 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको शीर्षकको खर्च रकममा 1 रुपैयाँ घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। हितराज पाण्डेले विनियोजन विधेयक 2082 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको शीर्षकको खर्च रकममा घटाई 1 रुपैयाँ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। रामकुमार राईले विनियोजन विधेयक 2082 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको शीर्षकको खर्च रकममा 1 रुपैयाँ घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। देवेन्द्र पौडेलले विनियोजन विधेयक 2082 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय घटाई 1 रुपैयाँ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्।
सम्माननीय सभामुखज्यू, म आज सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो। तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक, सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मधेस प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँडिन्छ, त्यसबाट दिनौँ दर्जनौँ मान्छे मरिरहेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ। अस्ति मेरै क्षेत्रको इलेक्ट्रिक हाइसमा काठमाडौँ आइरहेको सर्लाही क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिकाबाट इलेक्ट्रिक हाइसमा आइरहेको चण्डिकापुरभन्दा पहिल्यै र टिप्परले ठक्कर दिँदाखेरि दुईजनाको घटनास्थलमा मृत्यु भएको छ र 5-7 जना घाइते भएको छ। यस्ता दिनौँ सुनिराखेका छ। तर अहिले।
अब।
र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारी यो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद समयका लागि। जय राष्ट्र।